म चाहिँ धार्मिक राणाको बाबा र बाबु अहिले 6 वर्षमा रनिङ छ र अहिले ऊ चाहिँ सपना स्कुलमा चाहिँ आबद्ध भएको चाहिँ 3 इयर्स। एउटा पार्ट अफ एमिनिटिज भयो सपना स्कुलको, एउटा पार्ट अफ एमिनिटिज भयो हरियाली त, होइन? I think सहरमा यो आवश्यक पनि छ। हामी सहरमै बसेपछि हरियाली त हामी त यसलाई त मस्टै भन्छौँ, होइन? अब यहाँ आएर बिल्डिङमा एक्सपेक्टेसन गर्दैनौँ त, हामी क्यापिटल सिटीमा बसेनौँ। सो एक्सपेक्टेसन चाहिँ हाम्रो हरियाली नै हुन्छ डेफिनेटली। त्यो हरियाली भन्दा पनि हरियाली मात्र भएर भएन नि त, त्यसको वातावरण क्लिनेसको कुरा हो र त्यसलाई प्रिजर्भ कसरी गरेछ, बच्चाहरूले त्यो पार्टमा कसरी सिकेछ। जस्तै मेरो बाबुले चाहिँ, मैले एक दुईवटा हजुरहरूको फोटो पनि हेरेको थिएँ, he was picking up the beans, फोहोरहरू, होइन? अहिले त्यो कुराहरू सिक्दैछ नि त। सो इन्भाइरोमेन्टलाई उसलाई त्यो पनि सिकाउँदैछ, होइन? उसले फुललाई माया गर्छ, त्यो त यहीँको हरियाली गरेर सिकाएको कुराहरू हो, होइन? उसले चाहिँ फ्रुट्सहरू यसरी खानुपर्छ भन्ने कुराहरू सिकिरहेको छ, यहीँको हरियाली गर्दै पार्ट्स भयो। सो एकदम, तर हाम्रो एक्सपिरियन्स अनुसार आई चाहिँ त्यो पार्ट्सहरू यदि कसै प्यारेन्ट्सहरूले फिल गर्नुहुन्छ भने I think सपना भिलेजमा एकदमै एभ्री प्यारेन्ट्सले सोच्नुभएका कुराहरू छ। एभ्रिथिङ यहाँ एज अ होल प्याकेजै छ। त्यो मैले मेरो बच्चा यहाँ पढ्छ भनेर कुराहरू होइन कि त्यो मेरो बाबुले चाहिँ 2-3 वर्ष चाहिँ सपना भिलेजमा स्टडी गरेर उसको परिवर्तन, पर्सनालिटी डेभलपमेन्ट, सबभन्दा इम्पोर्टेन्ट पार्ट पर्सनालिटी डेभलपमेन्ट हो। उसको त्यो पर्सनालिटी डेभलपमेन्ट, उसको हावभाव, उसको डिसिप्लिन ले गर्दाखेरि I think कुनै पनि प्यारेन्ट्सलाई सपना स्कुलप्रति डाउट हुनुपर्ने आवश्यकै छैन। From teaching staff to environment, उसको खाना पिनाको कुराहरू हुन्, होइन? जस्तै उसले खाए पनि नखाए पनि हरियो साग खानुपर्छ भन्नु थाहा क्या। अनि यस्ता कुराहरू बेसिक भएको हुनाले I think Sapna Village is very suitable। त्यसमा कुनै डाउटै छैन।